यहोशूको पुस्तक 22 अध्यायको 21 देखि 34 पद। तब रुबेनीहरू, गादीहरू र मनश्शेको आधा कुलले इस्राएलका हजारौंका अगुवाहरूलाई जवाफ दिएर भने, परमप्रभु ईश्वरहरूका परमेश्वर, परमप्रभु ईश्वरहरूका परमेश्वर उहाँ नै जान्नुहुन्छ र इस्राएलले पनि जान्नेछ। यदि यो विद्रोहमा वा परमप्रभुको विरोधमा गरेको अपराध हो भने आजको दिन हामीलाई जिउँदो नराख्नुहोस् र परमप्रभुलाई पछ्याउनदेखि हट्न हामीले आफ्ना निम्ति त्यो वेदी बनाएका हौँ भने, अथवा त्यसमा होम बलि वा अन्न बलि चढाउन अथवा त्यसमा मेल बलि चढाउनका निम्ति भएको हो भने परमप्रभु आफैले त्यसको लेखा लिउन्। निश्चय हामीले यसो भन्दै गरेको एउटै कुराको डरले यो गरेका हौँ, आउँदो समयमा तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई यसो भन्लान्, परमप्रभु इस्राएलका परमेश्वरसँग तिमीहरूको के सरोकार? किनकि हे रुबेनीहरू र हे गादीहरू हो, परमप्रभुले हाम्रो र तिमीहरूको बीचमा यर्दनलाई एउटा सिमाना बनाइदिनु भएको छ। परमप्रभुमा तिमीहरूको केही भाग छैन। यसरी तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई परमप्रभुको भय मान्न रोकिदेलान्। यसकारण हामीले भन्यौँ, आओ अब हामी आफ्ना निम्ति एउटा वेदी बनाउन तयार गरौँ, होम बलिका निम्ति होइन, बलिदानका निम्ति पनि होइन, तर यो त हामीहरू र तिमीहरूको बीचमा अनि हाम्रो पछिका पुस्ताहरूको बीचमा एउटा साक्षी बनोस्, यसैले कि हामीले हाम्रा होम बलिहरू, हाम्रा बलिदानहरू र हाम्रा मेल बलिहरू चढाएर परमप्रभुको सेवा उहाँको सामु गर्न पाऊँ र आउँदो समयमा परमप्रभुमा तिमीहरूका केही भाग छैन भनेर तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई भन्न नपाउन्। यसकारण हामीले भन्यौँ, यस्तो हुनेछ, आउँदो समयमा तिनीहरूले हामीलाई वा हाम्रा पुस्ताहरूलाई त्यसो भने भने हामीले तिनीहरूलाई भन्नेछौँ, परमप्रभुको वेदीको नमुना हेर, जुन वेदी हाम्रा पिता पुर्खाहरूले बनाए, होम बलिका निम्ति होइन, बलिदानका निम्ति पनि होइन, तर यो त हामीहरू र तिमीहरूको बीचमा एउटा साक्षी हो। हामी उहाँको निवासस्थानको सामु भएको परमप्रभु हाम्रा परमेश्वरको त्यस वेदीलाई छोडेर होम बलिहरूका निम्ति, अन्न बलिहरूका निम्ति वा बलिदानहरूका निम्ति अर्को एउटा वेदी बनाउनलाई परमप्रभुको विरुद्ध विद्रोह गर्ने र परमप्रभुलाई पछ्याउनदेखि आजको दिन हट्ने काम हामीबाट कदापि नहोस्। अनि जब पुजारी पिनहास र तिनीसँग भएका समुदायका शासकहरूले र इस्राएलका हजारौंका अगुवाहरूले ती शब्दहरू सुने, जुन शब्दहरू रुबेनीहरू, गादीहरू र मनश्शेलीहरूले भने, तब तिनीहरूलाई त्यो असल लाग्यो। अनि पुजारी एलाजारका छोरा पिनहासले रुबेनीहरू, गादीहरू र मनश्शेलीहरूलाई भने, आजको दिन परमप्रभु हाम्रो बीचमा हुनुहुन्छ भनी हामीलाई थाहा लाग्यो, किनभने तिमीहरूले परमप्रभुको विरोधमा यो अपराध गरेका रहेनछौ। अब तिमीहरूले इस्राएलीहरूलाई परमप्रभुको हातबाट बचायौ। अनि पुजारी एलाजारको छोरा पिनहास र शासकहरू रुबेनीहरू, गादीहरू र मनश्शेलीहरूबाट गिलाद देशदेखि कनान देशमा इस्राएलीहरू कहाँ फर्के र तिनीहरू कहाँ त्यो वचन फर्काएर ल्याए। अनि त्यो कुरा इस्राएलीहरूलाई असल लाग्यो। अनि इस्राएलीहरूले परमेश्वरलाई धन्यको भने। अनि रुबेनीहरू र गादीहरू बस्ने देश नष्ट गर्नलाई उनीहरूको विरोधमा लडाईँ गर्न जाने मन गरेनन्। अनि रुबेनीहरू र गादीहरूले त्यस वेदीलाई एद भने, किनकि यो चाहिँ हाम्रा र तिमीहरूको बीचमा परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको साक्षी हुनेछ। यहोशूको पुस्तक 23 अध्यायको 1 देखि 16 पद। अनि परमप्रभुले इस्राएललाई चारैतिर तिनीहरूका सबै शत्रुहरूबाट विश्राम दिनुभएका धेरै दिनपछि यस्तो भयो, यहोशू वृद्ध भए र उनको उमेर ढल्किसक्यो। तब यहोशूले सारा इस्राएललाई तिनीहरूका बुढा प्रधानहरू, तिनीहरूका अगुवाहरू, तिनीहरूका न्यायकर्ताहरू र तिनीहरूका अधिकारीहरूलाई बोलाइ पठाए र तिनीहरूलाई भने, म त बुढो भएँ र मेरो उमेर ढल्किसक्यो। अनि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको खातिर यी सबै जातिहरूसित जे गर्नुभयो त्यो सबै तिमीहरूले देखेका छौ, किनभने उहाँ नै परमप्रभु तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति लड्नु भएको छ। हेर, यर्दनदेखि पश्चिममा महासमुद्रसम्म मैले यी बाँकी रहेका जातिहरूलाई ती सबै जातिहरूको साथमा जसलाई मैले मेटाइसकेको छु, तिमीहरूलाई तिमीहरूका कुलहरूका निम्ति अधिकारको भाग हुनलाई गोला हालेर बाँडिदिएको छु। अनि परमप्रभु तिमीहरूका परमेश्वर आफैले तिनीहरूलाई तिमीहरूको सामुबाट निकालिदिनुहुनेछ र तिमीहरूको नजरदेखि तिनीहरूलाई धपाइदिनुहुनेछ। अनि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूले तिनीहरूको देश कब्जा गर्नेछौ। यसकारण मोशाको व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा पालन गर्न र पूरा गर्नलाई खुबै साहसी हो। तिमीहरू यसबाट दाहिने वा देब्रेतिर नलाग भनेर, र तिमीहरू तिमीहरूसित बाँकी रहेका यी जातिहरूको बीचमा नजाओ, न तिनीहरूका देवताहरूको नाम लेऊ, न त तिनीहरूको नाममा शपथ खाओ, न तिनीहरूको पूजा गर, न त तिनीहरूलाई दण्डवत गर। तर आजको दिनसम्म जसरी तिमीहरूले गरेका छौ, त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरसँग टाँसिरहो, किनकि परमप्रभुले तिमीहरूको सामुबाट ठूला र बलिया जातिहरूलाई धपाउनु भएको छ, तर तिमीहरू चाहिँ आजको दिनसम्म कोही पनि मानिस तिमीहरूको सामु खडा रहन सकेको छैन। तिमीहरूमध्ये एकजनाले 1000लाई खेद्नेछ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले नै तिमीहरूका निम्ति लडिदिनुहुन्छ, जस्तो उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभएको छ। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नका निम्ति तिमीहरू आफ्नो विषयमा खुबै सतर्क बस, नत्र भने यदि तिमीहरू कुनै रीतिले पछि हट्यौ र तिमीहरूको बीचमा रहेका जाति जातिबाट बाँकी रहेका मानिसहरूसँग टाँसियौ र तिनीहरूसँग बिहाबारी गर्यौ अनि तिनीहरू कहाँ गयौ र तिनीहरू तिमीहरू कहाँ आए भने निश्चयपूर्वक जानिराख, त्यस समयदेखि उसो परमप्रभु तिमीहरूका परमेश्वरले यी जातिहरूलाई तिमीहरूको सामुबाट धपाउनुहुने छैन, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यस उत्तम देशबाट तिमीहरू नष्ट नहोउन्जेल तिनीहरू तिमीहरूका निम्ति पासो र धराप, साथै तिमीहरूको कोखाका निम्ति कोर्राहरू र तिमीहरूका आँखाहरूका निम्ति काँडाहरू बन्नेछन्। अनि हेर, आज म सारा पृथ्वीको बाटो भएर गइरहेको छु, अनि तिमीहरूले आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले जान्दछौ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको विषयमा भन्नुभएका सबै असल कुराहरूमध्ये एउटै पनि विफल भएको छैन। तिमीहरूका निम्ति सबै पूरा भए र तीमध्ये एउटै पनि विफल भएन। यसकारण यस्तो हुनेछ, जसरी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभएका सबै असल असल कुराहरू तिमीहरूका निम्ति पूरा भए, त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यस उत्तम देशबाट परमप्रभुले तिमीहरूलाई नाश नगरेसम्म तिमीहरूमाथि सबै खराब कुराहरू पनि ल्याउनुहुनेछ। जब तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको त्यो बाचा भङ्ग गर्छौ, जुन बाचा उहाँले तिमीहरूलाई आज्ञा गर्नुभयो, र गएर अन्य देवताहरूलाई पूजा गर्छौ र तिनीहरूलाई दण्डवत गर्छौ, तब परमप्रभुको क्रोध तिमीहरूको विरोधमा दन्किनेछ र तिमीहरू यस उत्तम देशबाट, जुन देश उहाँले तिमीहरूलाई दिनुभएको छ, चाँडै नष्ट हुनेछौ। लूकाको पुस्तक 20 अध्यायको 27 देखि 47 पद। त्यसपछि बौरी उठाइलाई इन्कार गर्ने सदुकीहरूमध्ये कोही कोही उहाँ कहाँ आए र उहाँलाई यसो भन्दै सोधे, हे गुरु, मोशाले हाम्रा निम्ति लेखेका छन्, कुनै मानिसको दाजु मर्यो जसकी एउटी स्वास्नी छे र त्यो सन्तान नभइकन मर्यो भने त्यसको भाइले त्यसकी स्वास्नीलाई लैजाओस् र आफ्ना दाजुका निम्ति सन्तान पैदा गरोस्। अब त्यहाँ 7 भाइहरू थिए। जेठाले स्वास्नी ल्याएपछि सन्तान नभइकनै मर्यो। अनि माहिलोले उसलाई आफ्नी स्वास्नी बनायो र सन्तान नभइकनै ऊ मर्यो। अनि साहिलोले उसलाई लग्यो र यही प्रकारले सातैजनाले गरे अनि तिनीहरू सन्तान नछोडिकनै मरे। सबैभन्दा पछि त्यो स्त्री पनि मरी। यसकारण बौरी उठाइमा ऊ तिनीहरूमध्ये कसकी स्वास्नी हुन्छे, किनकि सातैजनाले उसलाई स्वास्नी बनाएका थिए। अनि येशूले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो, यस संसारका सन्तान चाहिँ विवाह गर्दछन् र विवाह गराइँदछ, तर जो चाहिँ त्यो युग र मरेकाहरूबाटको बौरी उठाइ प्राप्त गर्ने योग्यका हुन्छन्, तिनीहरू न विवाह गर्छन् न विवाह गराइन्छन्, न त तिनीहरू उसो मर्न सक्छन्, किनकि तिनीहरू त स्वर्गदूतहरू बराबर हुन् र बौरी उठाइका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्।
तर मरेकाहरू बौरेर उठ्नेछन् भन्ने कुरा मोशाले पनि त्यस पोथ्राबाट देखाए, जहाँ तिनले परमप्रभुलाई अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर भनी भनेका छन्। किनकि उहाँ मरेकाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका परमेश्वर हुनुहुन्छ, किनकि सबै उहाँका निम्ति जिउँछन्। तब शास्त्रीहरूमध्ये कतिले जवाफ दिँदै भने, हे गुरु, तपाईँले सही कुरा भन्नुभयो। अनि त्यसपछि तिनीहरूले उहाँलाई कुनै प्रश्न गर्ने साहस गरेनन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, ख्रिस्ट दाउदका पुत्र हुन् भनी तिनीहरू कसरी भन्छन्? जब दाउद आफैले भजनहरूको पुस्तकमा भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पावदान बनाउँदिन, तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस। यसकारण दाउदले उहाँलाई प्रभु भन्छन् भने उहाँ कसरी उनका पुत्र हुनुहुन्छ त? तब सबै मानिसहरूले सुनिरहेको बेलामा उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, शास्त्रीहरूदेखि होसियार रहो, जसले लामा वस्त्रहरू पहिरेर हिँड्न चाह गर्छन् र बजारहरू हुँदो अभिवादन पाउन रुचाउँछन् अनि सभाघरहरूमा मुख्य आसनहरू र भोजहरूमा उच्च स्थानहरू मन पराउँछन्। यिनीहरूले विधवाहरूका घरहरू निल्छन् र बहानाका निम्ति लामा लामा प्रार्थना गर्छन्। यिनीहरूले झन ठूलो दण्ड पाउनेछन्। भजनसंग्रहको पुस्तक 89 अध्यायको 14 देखि 37 पद। धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हुन्, करुणा र सत्यता तपाईँको अघि अघि जानेछन्। धन्य हुन् ती मानिसहरू जसले आनन्दको जय जयकार जान्दछन्। हे परमप्रभु, उनीहरू तपाईँको चेहराको ज्योतिमा हिँड्नेछन्। उनीहरू दिनभरि तपाईँकै नाममा रमाउनेछन् अनि तपाईँकै धार्मिकतामा उनीहरू उच्च पारिनेछन्। किनभने तपाईँ उनीहरूको बलको महिमा हुनुहुन्छ अनि तपाईँकै कृपा दृष्टिमा हाम्रो सिंह उच्च पारिनेछ। किनकि परमप्रभु हाम्रा रक्षक हुनुहुन्छ अनि इजरायलका पवित्र जन हाम्रा राजा हुनुहुन्छ। तब तपाईँले आफ्नो पवित्र जनसँग दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एकजना शक्तिशालीमाथि सहायता राखेको छु, मैले मानिसहरूको बीचबाट चुनिएकोलाई उच्च पारेको छु। मैले आफ्नो दास दाउदलाई भेट्टाएको छु, मैले आफ्नो पवित्र तेलले उनलाई अभिषेक गरेको छु। उनीसँग मेरो हात स्थापित हुनेछ, मेरो पाखुराले पनि उनलाई बलियो पार्नेछ। शत्रुले उनलाई धुत्ने छैन, न त दुष्टताको सन्तानले उनलाई कष्ट दिनेछ। अनि म उनका शत्रुहरूलाई उनकै सामु कुल्ची-मिल्ची पार्नेछु र उनलाई घृणा गर्नेहरूमाथि विपत्ति ल्याउनेछु। तब मेरो विश्वासयोग्यता र मेरो करुणा उनीसँग रहनेछन् र मेरो नाममा उनको सिंह उच्च पारिनेछ। अनि म उनको हात पनि समुद्रमा र उनको दाहिने हात चाहिँ नदीहरूमा राख्नेछु। उनले मलाई पुकार्नेछन्, तपाईँ मेरा पिता, मेरा परमेश्वर, मेरो उद्धारको चट्टान हुनुहुन्छ। हो, म उनलाई पृथ्वीका राजाहरूभन्दा उच्च मेरो जेठा तुल्याउनेछु। म आफ्नो करुणा उनका निम्ति सदा सर्वदा राख्नेछु र मेरो बाचा उनीसित अटल रहनेछ। म उनको वंशलाई पनि सदा सर्वदा बनाइराख्नेछु र उनको सिंहासन स्वर्गका दिनहरू समान तुल्याउनेछु। उनका सन्तानहरूले मेरो व्यवस्था त्यागे र मेरा नियमहरूमा हिँडेनन् भने, उनीहरूले मेरा विधिहरू भङ्ग गरे र मेरा आज्ञाहरू पालन गरेनन् भने, म उनीहरूका अपराधको दण्ड छडीले र उनीहरूको अधर्मको दण्ड कोर्राले दिनेछु। तरै पनि म आफ्नो करुणा उनीबाट पुरा रीतिले हटाउने छैन, न त मेरो विश्वासयोग्यता नै चुक्न दिनेछु। म आफ्नो बाचा भङ्ग गर्ने छैन, न त मेरा ओठहरूबाट निस्केको वचन बदली गर्नेछु। एकचोटि मैले मेरो पवित्रताको शपथ खाइसकेको छु, म दाउदलाई ढाँट्ने छैन। उनको वंश सदा सर्वदा रहनेछ र उनको सिंहासन चाहिँ मेरो अघि सूर्य झैँ बनिरहनेछ। यो चाहिँ चन्द्रमा झैँ सदाका निम्ति स्थापित हुनेछ र आकाशमा विश्वासयोग्य साक्षी झैँ बनिरहनेछ। हितोपदेशको पुस्तक 13 अध्यायको 17 देखि 19 पद। दुष्ट दूत सङ्कष्टमा पर्छ, तर विश्वासयोग्य राजदूतले स्वास्थ्य ल्याउँछ। शिक्षालाई अस्वीकार गर्ने मानिसमाथि गरिबी र शर्म आइपर्छन्, तर जसले हप्की मान्छ उसलाई आदर दिइनेछ। चाहना पूरा हुँदा मनलाई मिठो लाग्छ, तर खराबीबाट हट्नु चाहिँ मूर्खहरूलाई घृणित लाग्छ।
यहोशूको पुस्तक 24 अध्यायको 1 देखि 33 पद। अनि यहोशूले इजरायलका सबै कुलहरूलाई शेकेममा भेला गरेर इजरायलका बुढा प्रधानहरू, तिनीहरूका अगुवाहरू, तिनीहरूका न्यायकर्ताहरू र तिनीहरूका अधिकारीहरूलाई बोलाइ पठाए। अनि तिनीहरूले आफूलाई परमेश्वरको सामु हाजिर गराए। अनि यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, उहिले तिमीहरूका पिता पुर्खाहरू अर्थात् अब्राहमका बुबा र नाहोरका बुबा तेरह महानदी पारी बस्थे अनि उनीहरूले अन्य देवताहरू पुज्थे। अनि मैले तिमीहरूका पिता अब्राहमलाई महानदीको पारिपट्टिबाट लगेँ र उनलाई सारा कनान देशभरि डोर्याएँ अनि उनको वंश बढाएर उनलाई इसहाक दिएँ। अनि इसहाकलाई मैले याकुब र एसाव दिएँ। अनि एसावलाई मैले अधिकार गर्नलाई सेईर पहाड दिएँ, तर याकुब र उसको वंश चाहिँ तल मिश्रमा गए। अनि मैले मोशा र हारूनलाई पठाएँ। अनि मैले मिश्रको बीचमा जे गरेँ त्यस अनुसार मैले त्यसलाई विपत्तिले प्रहार गरेँ। अनि त्यसपछि मैले तिमीहरूलाई निकालेर ल्याएँ। अनि मैले तिमीहरूका पिता पुर्खाहरूलाई मिश्रबाट निकालेर ल्याएँ। अनि तिमीहरू समुद्रसम्म आइपुग्यौ र मिश्रीहरूले रथहरू र घोडचडीहरूको साथमा तिमीहरूका पिता पुर्खाहरूलाई लाल समुद्रसम्म पिछा गरे। अनि जब उनीहरूले परमप्रभुलाई पुकारा गरे, तब उहाँले तिमीहरू र मिश्रीहरूको बीचमा अन्धकार हालिदिनुभयो, तिनीहरूमाथि समुद्र ल्याइदिनुभयो अनि तिनीहरूलाई छोपिदिनुभयो। अनि मैले मिश्रमा जे गरेको थिएँ सो तिमीहरूका आँखाले देखेका थिए। अनि तिमीहरू लामो समयसम्म उजाड स्थानमा रह्यौ। अनि मैले तिमीहरूलाई ती एमोरीहरूको देशमा ल्याएँ, जुन एमोरीहरू यर्दन पारी बस्थे। अनि तिनीहरूले तिमीहरूसित लडाइँ गरे। अनि तिमीहरूले तिनीहरूको देश कब्जा गर्न सक भनी मैले तिनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिएँ। अनि मैले तिनीहरूलाई तिमीहरूको सामुबाट नाश गरेँ। त्यसपछि मोआबका राजा सिप्पोरको छोरा बालाक उठेर इजरायलको विरोधमा लडाइँ गर्यो र तिमीहरूलाई श्राप दिनलाई बओरको छोरा बालामलाई बोलाए। तर मैले बालामको कुरा सुन्ने इच्छा गरिनँ, यसकारण त्यसले आशीर्वाद नै दिइरह्यो। यसरी मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ। अनि तिमीहरू यर्दन पार गर्यो र यरीहोमा आयो। अनि यरीहोका मानिसहरूले साथै एमोरी, परिज्जी, कनानी, हित्ती, गिर्गासी, हिब्बी र यबूसीहरूले तिमीहरूको विरोधमा लडाइँ गरे, तर मैले तिनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिएँ। अनि मैले तिमीहरूको अघि अरिङ्गाल पठाएँ, जसले तिनीहरूलाई अर्थात् एमोरीहरूका यी दुई राजाहरूलाई तिमीहरूको सामुबाट लगारे, तर तिमीहरूको तरवारले होइन, तिमीहरूको धनुले पनि होइन। अनि मैले तिमीहरूलाई एउटा देश दिएको छु, जसका निम्ति तिमीहरूले परिश्रम गरेनौ, र सहरहरू दिएको छु, जुन सहरहरू तिमीहरूले बनाएनौ, अनि तिमीहरू तिनमा बस्दैछौ। तिमीहरू दाखबारीहरू र जैतुनका बारीहरूबाट तिमीहरू खाँदैछौ, जुन दाखबारीहरू र जैतुनका बारीहरू तिमीहरूले रोपेका छैनौ। यसकारण अब परमप्रभुको भय मान अनि इमान्दारी साथ र सत्यतामा उहाँको सेवा गर। अनि जुन देवताहरूलाई तिमीहरूका पिता पुर्खाहरूले महानदीको पारिपट्टि अनि मिश्रमा पूजा गर्दथे, तिनीहरूलाई हटाओ र परमप्रभुको सेवा गर। तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्नेछौ, महानदीको पारिपट्टिका ती देवताहरूको जसलाई तिमीहरूका पिता पुर्खाहरूले पूजा गर्दथे, अथवा एमोरीहरूका देवताहरूको जसको देशमा तिमीहरू अहिले बस्दैछौ। तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ। तब मानिसहरूले जवाफ दिएर भने, अन्य देवताहरूको पूजा गर्न परमप्रभुलाई त्याग्ने काम हामीबाट कदापि नहोस्, किनकि परमप्रभु हाम्रा परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खाहरूलाई मिश्र देशदेखि अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनुभयो। उहाँले नै हाम्रो दृष्टिमा ती ठूला ठूला अचम्मका कामहरू गर्नुभयो र त्यस सारा बाटोभरि हामीलाई जोगाएर राख्नुभयो, जहाँ हामी गयौँ, साथै सबै जातिहरूको बीचमा पनि जसको बीचबाट भएर हामी गयौँ। अनि परमप्रभुले हाम्रो सामुबाट सबै जातिहरूलाई त्यस देशमा बस्ने एमोरीहरूलाई धपाइदिनुभयो। यसकारण हामी पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। तब यहोशूले मानिसहरूलाई भने, तिमीहरू परमप्रभुको सेवा गर्न सक्दैनौ, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ। उहाँले न तिमीहरूका अपराधहरू न त तिमीहरूका पापहरू नै क्षमा गर्नुहुनेछ। तिमीहरूले परमप्रभुलाई त्यागिदियौ र पराई देवताहरूलाई पूजा गर्यौ भने उहाँले तिमीहरूलाई भलाइ गर्नुभएपछि उहाँ फर्कनुहुनेछ, तिमीहरूलाई खराबी गर्नुहुनेछ र तिमीहरूलाई भस्म पार्नुहुनेछ। अनि मानिसहरूले यहोशूलाई भने, होइन, तर हामी परमप्रभुकै सेवा गर्नेछौँ। तब यहोशूले मानिसहरूलाई भने, तिमीहरूले उहाँको सेवा गर्नलाई परमप्रभुलाई आफ्ना निम्ति रोजेका छौ भन्ने कुरामा तिमीहरू आफै आफ्नो विरोधमा साक्षी हौ। अनि तिनीहरूले भने, हामी साक्षी छौँ। उनले भने, यसकारण अब तिमीहरूको बीचमा भएका पराई देवताहरूलाई हटाओ र आफ्नो हृदय परमप्रभु इजरायलका परमेश्वरतर्फ लगाओ। अनि मानिसहरूले यहोशूलाई भने, हामी परमप्रभु हाम्रा परमेश्वरकै सेवा गर्नेछौँ र उहाँकै वचन हामी पालन गर्नेछौँ। तब त्यसै दिन यहोशूले ती मानिसहरूसँग एउटा बाचा बाँधे अनि शेकेममा तिनीहरूका निम्ति विधि र विधान बसाले। अनि यहोशूले यी वचनहरू परमेश्वरको व्यवस्थाको पुस्तकमा लेखे र एउटा ठूलो ढुङ्गा लिएर त्यसलाई त्यहाँ एउटा फलाटको रुखमुनि खडा गरे, जुन रुख परमप्रभुको पवित्र स्थानको छेउमा थियो। अनि यहोशूले सबै मानिसहरूलाई भने, हेर, यो ढुङ्गा हाम्रा निम्ति साक्षी हुनेछ, किनभने यसले परमप्रभुका निम्ति सबै वचनहरू सुनेको छ, जुन वचनहरू उहाँले हामीलाई भन्नुभयो। यसकारण कहीँ तिमीहरूले आफ्ना परमेश्वरलाई इन्कार गर्छौ कि भनेर यो तिमीहरूको विरुद्धमा साक्षी हुनेछ। तब यहोशूले मानिसहरूलाई पठाइदिए, हरेकलाई आआफ्नो अधिकारको भागमा। अनि यी कुराहरूपछि यस्तो भयो, परमप्रभुका दास नुनका छोरा यहोशू 110 वर्षका भएर मरे। अनि तिनीहरूले उनलाई निम्नत सेरहमा उनकै अधिकारको भागको सिमानाभित्र गाडे। निम्नत सेरह चाहिँ एप्राइमको पहाडी देशमा गास डाँडाको उत्तरपट्टि छ। अनि यहोशूको सम्पूर्ण जीवनभरि र ती बुढा प्रधानहरूको सम्पूर्ण जीवनभरि चाहिँ, जो यहोशूभन्दा बेसी बाँचे र जसले परमप्रभुले इजरायलका निम्ति गर्नुभएका सबै कामहरू जानेका थिए, इजरायलले परमप्रभुको सेवा गर्यो। अनि शेकेमका बुबा हमोरका छोराहरूबाट याकूबले 100 टुक्रा चाँदीमा किनेको शेकेममा भएको एक टुक्रा जमिनमा इजरायलीहरूले युसुफका हड्डीहरू दफन गरे, जो तिनीहरूले मिश्रबाट ल्याएका थिए। अनि यो युसुफका सन्तानको अधिकारको भाग बन्यो। अनि हारूनका छोरा एलाजार मरे र तिनीहरूले तिनलाई एउटा डाँडामा गाडे, जुन डाँडा तिनका छोरा पिनहासको थियो, जुन डाँडा चाहिँ उनलाई एप्राइमको पहाडी देशमा दिइएको थियो। लुकाको पुस्तक 21 अध्यायको 1 देखि 28 पद। उहाँले आँखा उठाई हेर्नुहुँदा धनवान मानिसहरूलाई आआफ्ना भेटी ढुकुटीमा हालिरहेका देख्नुभयो। अनि उहाँले एउटी गरिब विधवालाई दुईवटा तामाको पैसा हाल्दै गरेकी पनि देख्नुभयो। अनि उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, यस गरिब विधवाले ती सबैले भन्दा बेसी हालेकी छे, किनकि ती सबैले चाहिँ आफ्नो भरपुरीबाट परमेश्वरका भेटीहरूमा हालेका छन्, तर उसले चाहिँ आफ्नो गरिबीबाट आफूसँग भएको सम्पूर्ण जीविका नै हालेकी छे। अनि कसै कसैले मन्दिरको विषयमा कसरी यो सुन्दर सुन्दर ढुङ्गाहरू र अर्पणका भेटीहरूले सिँगारिएको छ भनी कुरा गरेकामा उहाँले भन्नुभयो, तिमीहरू जुन कुराहरू देख्छौ तिनको विषयमा यस्ता दिनहरू आउनेछन् जसमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, जो फ्याँकिने छैन। अनि तिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे गुरुज्यू, तर यी कुराहरू कहिले हुनेछन्? अनि जब यी कुराहरू हुन लाग्नेछन् तब चिन्ह के हुनेछ? अनि उहाँले भन्नुभयो, धोकामा नपर्नलाई होसियार रहो, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन् अनि समय नजिकै आएको हुन्छ। यसकारण तिमीहरू तिनीहरूको पछि नजाओ। तर जब तिमीहरूले लडाईँहरू र हुलदङ्गाहरूको विषयमा सुन्नेछौ तब नआत्तियो, किनकि यी कुराहरू पहिले हुनैपर्छ, तर अन्त तुरुन्तै हुँदैन। तब उहाँले तिनीहरूलाई भन्नुभयो, जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा ठूला ठूला भुइँचाला, अनिकाल र महामारीहरू हुनेछन्, अनि आकाशबाट डरलाग्दा डरलाग्दा दृश्य र बडे बडे चिन्हहरू हुनेछन्। तर यी सबै कुराहरूभन्दा पहिले तिनीहरूले मेरो नामको खातिर तिमीहरूमाथि आफ्ना हात हाल्नेछन् अनि सभाघरहरू र झ्यालखानाहरूभित्र सुम्पिदिएर राजाहरू र शासकहरू कहाँ लगेर तिमीहरूलाई सताउनेछन्। अनि यो चाहिँ तिमीहरूका लागि साक्षीका निम्ति अवसर बन्नेछ। यसकारण के जवाफ दिनुपर्ने हो भनेर अघिबाटै सोची नराख्ने निश्चय आआफ्ना हृदयमा गर, किनकि म तिमीहरूलाई यस्तो मुख र बुद्धि दिनेछु जसको खण्डन तिमीहरूका सबै विरोधीहरूले गर्न सक्ने छैनन्, न त त्यसको मुकाबिला नै गर्न सक्नेछन्। अनि तिमीहरू बुबाआमा, दाजुभाइ, नातादार र साथीहरूद्वारा पक्राइनेछौ र तिनीहरूले तिमीहरूमध्ये कतिलाई मार्न लाउनेछन्। अनि मेरो नामको कारणले तिमीहरू सबै मानिसहरूद्वारा घृणा गरिनेछौ। तर तिमीहरूको शिरको एउटा केश पनि नष्ट हुने छैन। आफ्नो सहनशीलताद्वारा तिमीहरूले आफ्ना प्राणहरू प्राप्त गर्नेछौ। अनि जब तिमीहरूले यरूशलेम सेनाहरूद्वारा घेरिएको देख्नेछौ, तब त्यसको विनाश नजिकै आएको छ भनी जान। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन् र यरूशलेममा हुनेहरू निस्केर गइहालुन्, अनि गाउँहरूमा हुनेहरू त्यसभित्र नपसुन्, किनकि लेखिएका सबै कुराहरू पुरा हुनलाई ती चाहिँ बदला लिने दिनहरू हुन्। तर ती दिनहरूमा गर्भवती हुने र दुध खुवाउनेहरूलाई हाय, किनकि देशमा ठुलो सङ्कष्ट र यस जातिमाथि क्रोध आइपर्नेछ। अनि तिनीहरू तरवारको धारले ढालिनेछन् र सबै जातिहरू कहाँ कैदी बनाएर लगिनेछन्। अनि अन्य जातिहरूका समयहरू पुरा नहुन्जेल यरूशलेम चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची पारिनेछ। अनि घाम, जुन र ताराहरूमा चिन्हहरू हुनेछन् र पृथ्वीमाथि जाति जातिमा घबराहटको साथ सङ्कष्ट, गर्जिरहेको समुद्र र उर्लिरहेको छाल। पृथ्वीमाथि आइपर्ने कुराहरूको डर र प्रतीक्षाले गर्दा मानिसहरूको ज्यानमा ज्यान रहँदैन, किनकि आकाशका शक्तिहरू हल्लाइनेछन्। अनि तब तिनीहरूले मानिसका पुत्रलाई सामर्थ्य र महामहिमासहित बादलमा आइरहेका देख्नेछन्। अनि जब यी कुराहरू हुन थाल्छन्, तब माथि हेर र आफ्ना शिर उठाओ, किनकि तिमीहरूको छुटकारा नजिकै छ। भजनसंग्रहको पुस्तक 89 अध्यायको 38 देखि 52 पद। तर तपाईँले त्याग्नु भएको र घृणा गर्नुभएको छ। तपाईँ आफ्नो अभिषिक्त जनसँग क्रोधित हुनुभएको छ। तपाईँले आफ्नो दासको बाचा रद्द गर्नुभएको छ। उनको मुकुट भुइँमा फ्याँकेर त्यसलाई अपवित्र पार्नु भएको छ। तपाईँले उनका सबै बारहरू भत्काउनु भएको छ। तपाईँले उनका किल्लाहरू ध्वंस पार्नु भएको छ। त्यहाँबाट भएर जाने सबैले उनलाई लुट्छन्। आफ्ना छिमेकीहरूका निम्ति उनी निन्दाको पात्र भएका छन्। तपाईँले उनका विरोधीहरूको दाहिने हात उच्च पार्नु भएको छ। तपाईँले उनका सबै शत्रुहरूलाई आनन्दित तुल्याउनु भएको छ। अनि तपाईँले उनको तरवारको धार बोधो पार्नु भएको छ र उनलाई लडाईँमा खडा हुने तुल्याउनु भएको छैन। तपाईँले उनको महिमा रोक्नु भएको छ र उनको सिंहासन भुइँमा फ्याँकिदिनु भएको छ। तपाईँले उनको जवानीका दिनहरू छोटो पारिदिनु भएको छ। तपाईँले उनलाई शर्मले ढाकिदिनु भएको छ। हे परमप्रभु, कहिलेसम्म? के तपाईँले आफूलाई सदा सर्वदा लुकाउनुहुनेछ? के तपाईँको क्रोध आगो झैँ जल्नेछ? मेरो आयु कति छोटो छ, सो सम्झनुहोस्। तपाईँले सबै मानिसहरूलाई किन व्यर्थैमा सृष्टि गर्नुभयो? कुन मानिस जीवित रहन्छ र मृत्यु देख्दैन? के अधोलोकको हातबाट उसले आफ्नो प्राणलाई बचाउला? हे प्रभु, तपाईँका पहिलेका करुणाहरू कहाँ छन्, जसको विषयमा तपाईँले दाउदसँग आफ्नो सत्यतामा शपथ खानुभएको थियो? हे प्रभु, तपाईँका दासहरूको निन्दा सम्झनुहोस्। म कसरी यी सबै जाति जातिका मानिसहरूको निन्दा आफ्नो छातीमा सहँदैछु, जुन निन्दाले हे परमप्रभु तपाईँका शत्रुहरूले निन्दा गरेका छन्, जुन निन्दाले तिनीहरूले तपाईँका अभिषिक्त जनका पाइलाहरूको निन्दा गरेका छन्। परमप्रभु सदा सर्वदा धन्यका होउन्। आमेन र आमेन। हितोपदेशको पुस्तक 13 अध्यायको 20 देखि 23 पद। जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खहरूको साथ लाग्ने मानिस नष्ट हुनेछ। खराबीले पापीहरूलाई पछ्याउँछ, तर धर्मीजनहरूलाई इनाम स्वरूप असल कुरा फिर्ता दिइनेछ। असल मानिसले आफ्ना नाति पनातिहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, अनि पापीको धन चाहिँ न्यायप्रेमीका निम्ति साँचेर राखिन्छ। गरिबहरूको खनजोत गरेको जमिनले प्रशस्त खानेकुरा उब्जाउँछ, तर न्यायको अभावले गर्दा त्यो नष्ट भइजान्छ।